उहाँ हुनुहुन्छ मोरङको विराटनगर उपमहानगरपालिका 8 स्थित सुकुम्बासी टोलका मख्तार खान। बुधबार उहाँको घरमा बाढी पसेपछि अहिले उहाँसहित 13 सुकुम्बासी परिवार घर छाडेर अग्लो स्थानमा तिरपाल मुनि बसिरहनु भएको छ। तर उहाँहरूले के खानुभयो, कसरी बस्नु भएको छ भनी सोधखोज समेत कतैबाट नभएको गुनासो गर्नुभएको छ।
2 दिन भयो हामीहरूको यहाँ आउनु, अहिलेसम्म के पाएको छैन, हामीहरू के खाएको छैन। हामीलाई धेरै अब अप्ठ्यारो हुँदैछ। सामानहरू सबै अलिकति बर्बाद भयो, अलिअलि निकालेँ।
यस्तै सप्तरीको रूपनी गाउँपालिका 1 का दर्पी डोमले जीविकोपार्जन गर्ने उद्देश्यले व्यवसायका लागि खरिद गर्नुभएको 4वटा बङ्गुर बाढीमा बगेपछि उहाँको रोजगार नै खोसिएको दुखेसो व्यक्त गर्नुभयो।
तीनटा सुअर चारिटा रहे हजुर, चारिटा बेमानी हम नहि करैवला छै। चारिटा सुअर रहे आ मने की जे ओ चाउर देल रहे, पैसा रहे, मने की जे 50-60 हजार रुपया हो, बेमानी नहि करबै हम। आ चाउर देल रहे दुनू बड़ा चाउर।
पहिले त पोखरी थिएन त बाढी आउँदैन, यता पोखरी भएर बाढी आएको छ। यो 15-20 साल अगाडि आएको थियो एकचोटि बाढी, त्यसपछि अहिले आएको।
यो कति घरमा बाढी गयो यसबाट?
करिब 15-20 घरमा पानी घुसेको छ।
विराटनगर जस्तै सप्तरी सदरमुकाम राजविराज सहित 6वटा स्थानीय तह बाढीबाट प्रभावित भएको हो। बाढीबाट प्रभावित भएकाहरूलाई पालिकाले खानेकुरा सहयोग गरेको र थप सहयोग गर्ने जनाएको छ।
कहाँ कहाँ बढी प्रभावित भएको छ, त्यसको रोकथाम गर्नको लागि के के गर्नुपर्छ, अनि त्यसपछि प्रभावित भएको मान्छेहरूलाई राहत के के दिन सकिन्छ, त्यसको लागि हामी अहिले तत्काल के अरे प्रभावित क्षेत्रमा गएर हामी अवलोकन गऱ्यौँ।
चुरे, यो हाम्रो खाँडो खोला चुरेले पनि हेर्दैछन्। हाइवेदेखि उत्तरपट्टि चुरेका प्रमुखलाई पनि मैले बारम्बार अनुरोध गरेँ, 1-1.5 किलोमिटर बाँध बाँध्न बाँकी छन्, त्यो बाँध्न लगाइदिनुहोस्। त्यो बाँध्नु भएन भने हाम्रा बस्तीमा 25-30 जना मात्र होइन, रुपनी बजार र उता हाम्रो गाउँतिर पनि प्रभावित हुन्छन्।
हुन त सप्तरीको 18वटै स्थानीय तह बाढीको उच्च जोखिममा छ। प्रहरीका अनुसार गत बुधबारको बाढीमा 27 लाख बराबरको त खाद्यान्नमा मात्रै क्षति भएको छ। अहिले बलान बिहुल गापा स्थित बलान खोलाले तटबन्ध भत्काएपछि थप जोखिम बढेको छ।
स्थानीय सरकारले बलान नदी नियन्त्रण, कटान नियन्त्रण गर्न लागेको बाँध पनि अहिले क्षति भएको अवस्था छ र अझ वर्षा भयो भने बलान नदी चाहिँ गाउँमा पस्ने अलि सम्भावना प्रबल देखिन्छ। जतिखेरै पनि जहाँ जे पर्न सक्छ 24 घन्टालाई स्ट्यान्ड बाई टोली राखेका छौँ।
सप्तरीमा खाँडो, बलान, जिता, मौली, टेङ्ग्रा जस्ता खोलाहरूले सताउने गर्छन्। तर समय अगावै यी खोलाहरूमा तिनै तहका सरकारबाट तटबन्ध निर्माणको काम नहुँदा अहिले भने पीडा नागरिकलाई सहनु परेको छ। यसअघि नै मौसम विभागले यस वर्ष बढी वर्षा हुने अनुमान गरे अनुसार बुधबार वर्षापछि सप्तरीका सबै खोला नदीहरूमा जलसतह बढेको अवस्थामा अब सामान्य वर्षामा पनि बाढीको जोखिम हुने निश्चित छ।